बिहेको लगनी आयो रे भनेर भनिरहेको छ कि त मङ्सिरमै पो हुने हो कि?
अब
मेरो एउटा गीतमा छ,
यो देशको सुप्रसिद्ध व्यक्तित्व मुकुन्दजीको पनि बिहा हुन बाँकी छ। मुकुन्दजी जेनीजीको हजुरलाई पनि शारीरिक हिसाबले दुर्व्यवहार गरेको हो,
बचाएर कुरा गर्नु पर्छ। तर वास्तवमा भन्ने भने हो, त्यही भएर न मैले चाहिँ त्यस्तो जोगी देखेको छैन। एक दुईटा हो कि पनि त उहाँको पनि त कुराहरू ठोके मेरो कानमा भन्ने उहाँले त म अनि
बुझ्नु भएन होइन भनेकै हो। ल के गर्नु, पुलिस बोलाउँ भने
भने फेरि म
यो चाहिँ एउटा आठौँ आश्चर्य। मुकुन्दजी भनेको एकजना सामाजिक सञ्जालमा उहाँको भिडियो हेर्दा हेर्दै कहिलेकाहीँ मोबाइल तातेर फुट्छ, त्यति धेरै सुप्रसिद्ध उहाँ होइन होइन।
मैले चाहिँ हेर्दैन क्या।
त्यसको बारेमा म भनौँला हो किन हो म भनौँला। ल उहाँलाई खादा उडाउँ। र यहाँ
म त त्यतिखेर भनेको त म गृहस्थी हो, पछि मैले बिहा गर्छु भने त मेरो लाइफको कुरा छ, कसै जबरजस्ती होइन नि त। मैले अहिले पनि त आएर सेवा गरिरहेको छु त, म मागेर खाएको छैन नि त।
भन्नु हो
यो कुरा जसले चढाउँछ नि त्यसलाई म मान्दिनँ, किनभने यहाँ भोकले यहाँ छटपटिरहेको छ, तिमी गएर त्यो ढुङ्गालाई चढाएर यहाँ खानेलाई दियो भने त्यो बाँच्छ कि त्यो ढुङ्गालाई चढाएर ढुङ्गा बाँच्छ? ल भन्नु।
हो। अलि बढी सामाजिक सञ्जाल त मोबाइल तातेर झन्डै फुटेको थियो भिडियो हेर्दा हेर्दा, त्यस्तो अवस्थासम्म पुग्यो।
सुन्ने हो, पनि आयो। अरू शब्दहरू पनि त्यस्तै किसिमका शब्दहरू आए भन्ने
के भएको त्यो दिन?
यस्तो थियो मेरो रहर चाहिँ यस्तो छ, एक दिन फेरि गृहस्थीमा म जोगीसँग बिहा गर्ने हो, बुझ्नु भएन?
पनि आयो।
अब मेरो समय आउँदैछ जोगीसँग।
ए गृहस्थीमै जाने। आदरणीय सबै साथीहरू नमस्कार। म नेपालको प्रसिद्ध नायिका, अहिले माताजी भनेर यत्रतत्र सर्वत्र संसारभरि चिनिनु भएकी, आफ्नो विशेष वाणी र खुबीको कारण सबैलाई राखराख्ती पार्ने खुबी भएकी, मेरो भाषामा किन भनेर सोध्नु होला, मेरो भाषामा अहिलेकी महानायिका जेनी कुँवरजीलाई म यो खादा उडाएर सम्मान गर्न चाहन्छु।
हेलो, त्यहाँ अनमनगर आउँदै गर्नु न है तपाईँ। ल हवस् सर।
होइन त्यसको बारेमा म भनौँला हो किन हो म भनौँला।
अनमनगर चोकैमा।
ल उहाँलाई खादा उडाउँ। र यहाँ नाम विष पुरुष, कहिलेकाहीँ के हुन्छ भने गरिबनाथ सराफ पनि सबैभन्दा धनी हुन सक्छ, विश्वज्योति हलको मालिक। नाम विष भए पनि काम अमृत तुल्य। हाम्रो विष पुरुषजीलाई पनि, विष बाबा कि विष पुरुष, ए विष पशुपति, कस्तो युनिक नाम।
सर तपाईँ थोरै यता आउनु।
उहाँलाई पनि म यो खादा उडाउन चाहन्छु।
ल हामी चाहिँ सरी माग्यौँ, हामीले केही ल्याएनौँ। उहाँ चाहिँ
म पुण्य गौतमको तर्फबाट उहाँहरूलाई अभिनन्दन गरिसकेपछि अब दिज्यूको मुखारबिन्दबाट अमृतमय वाणी हामी सुन्नेछौँ।
आज एउटा उहाँले, मैले उहाँको हिजो कहिले इन्टरभ्यू हेरेको थिएँ मैले त्यो युट्युबमा, तर म धेरै चाहिँ हेरिनँ, तर उहाँको जति हेर्छु मैले एकैचोटिमा बुझ्छु।
मलाई भन्दा यता छोइदिनु न तपाईँ, मलाई यहाँभन्दा उता त त्यतिर बस्दा
अनि
हजुर
तपाईँ अभिनन्दन हुनुहुन्छ।
त्यहाँ चाहिँ उहाँले मेरो बारेमा केही कुराहरू बोल्सिन्नु भएको रहेछ, तर मैले चाहिँ एकदमै अब बोल्दाखेरि त मैले पनि त कसैलाई अब बोल्दाखेरि होइन कहिले कता कता भएर बोलिन्छ, त्यो आफ्नो ठाउँमा छ, तर उहाँले जति कुरा बोलेको मलाई चाहिँ एकदम 100% नै मलाई उहाँको मन परेको हो।
हजुर
त्यही भएर
धन्यवाद। यो जोगीहरूको सङ्गत, यो कुटीहरूमा बसेर गरिने कहिल्यै नटुङ्गिने वेदान्ती बहसको चक्करमा, रफु चक्करमा कहिलेदेखि यो राम्रो चक्करमा पर्नुभयो?
यस्तो थियो। अब मेरो जोगी बनेर जोगीसँग त्यस्तो न कसैसँग मेरो ब्याग्रा हाम्रो एआइजीको छोरा होइन, ब्याग्रा महाराजसँग चाहिँ र मेरो गोरखनाथको उहाँहरूसँग म पहिल्यैदेखि सेवा गर्थेँ क्या।
हजुर हजुर हजुर
त्यहाँ म नाथ नबन्दा पनि म सेवा गर्थेँ, अनि जब नाथ बनेर पनि म सेवा गर्न आएँ, आइसकेपछि उहाँको र मेरो चाहिँ अलिक कुरा मिल्न गएन।
हजुर हजुर हजुर
उहाँहरू चाहिँ अलि अब कान तिरेका पर्नुभयो, तान्ने पर्नुभयो, म चाहिँ केही पनि नखाने,
हजुर। ए तपाईँ कानफट्टा हुने रहर गर्नु भएन?
म चाहिँ कानफट्टा रहर गर्दिनँ। फेरि मेरो रहर चाहिँ यस्तो छ, एक दिन फेरि गृहस्थीमा म जोगीसँग बिहा गर्ने हो, बुझ्नु भएन? अब मेरो समय आउँदैछ, जोगीसँग गृहस्थीमा गएर अनि म जनताको सेवा गर्ने।
ए गृहस्थीमै जाने भनेपछि एउटा मैले जिज्ञासा राखेँ, यहाँ काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त सन्त वैराग्य योगी जोगी ध्यानीहरू, उठ जोगी फड्कार छाला जता जाला उतै खाला टाइपका, भोक नभकारी पिर्न सुर्ताका एकदम वैराग्यमा पुगेका मुक्तात्मा कति प्रतिशत होला नि त?
फेरि अब मैले त अस्ति 5% भनेको, अर्कोलाई 2% पनि छैन, जे नि अलि झुट नबोल्न भन्ने कुरा पनि आयो। तर म आफै पनि त्यो सम्प्रदायमा भएको भएर अलिकति त मैले पनि बचाएर कुरा गर्नु पर्छ।
हजुरलाई पनि शारीरिक हिसाबले दुर्व्यवहार गरेको हो
तर वास्तवमा भन्ने भने हो, त्यही भएर न मैले चाहिँ त्यस्तो जोगी देखेको छैन। एक दुईजना जोगी देखाएको छु, जम्मा मैले भेटेको छु, अब भेट्ने बाँकी छ कि त्यो मलाई थाहा छैन। जस मलाई अहिलेसम्म दुईवटा तिनवटा मात्रै मैले जोगी देखाएको छु, त्योभन्दा मैले कोही पनि जोगी देखाएको छैन। उनीहरूलाई लोभ, ईर्ष्या, माया, मोह, पैसा, केटी सेटी, नसा ससा सब केटीलाई चाहिएको छ।
भनेपछि खरानी धसेर बम भोले भनेर गाँजा उडाएर रातो आँखा पार्ने बित्तिकै त्यो जोगी हुन्छ, भोगी जोगी हुन्छ भन्ने ग्यारेन्टी
भन्ने हुँदैन,
होइन।
छैन।
हुँदैन, हुँदैन,
भोगी हुन्छ, भोगी पनि हुन सक्छ भन्ने गम्भीर
अनि
जे पनि हुनसक्छ।
आशंका। फेरि उहाँलाई भने होइन है, उहाँको पनि आँखा रातो छ, उहाँलाई भने होइन नि फेरि।
भोगी त फेरि यो अनि त्यो भेषै लगाएर मात्रै देखाएर हुँदैन। जोगी हजुर पनि जोगी हो क्या, मन जोगी हुनु पर्यो, तन जोगी
हजुर
हामी सबै भोलेनाथको सन्तान जोगी नै हो नि, होइन?
हुनु पर्यो। अनि जोगी भनेको हरेक कुराबाट जोगिनु हो। हामी घरै छोडेर जोगी भएर बस्ने होइन कि फ्यामिली छोडेर जोगी भएको होइन।
हो
मैले त त्यस्ता जोगीलाई के भन्छु भने घरको फ्यामिलीहरूको लाई बुझ्न नसकेर, पाल्न नसकेर होइन, अनि उनीहरू आफ्नो जिन्दगीदेखि हार खाएर या त कुनै उनीहरूलाई तनाव भएर कोही अब त्यो प्राय मैले जोगी त्यस्ता भेटेँ, सबै नहोला फेरि फेरि नहुनुलाई दुःख होला।
साँच्ची अस्तिको यहाँ जुन खडजङ्गी महाभारत पऱ्यो नि यहाँ हजुरहरूको, त्यसको बारेमा अलि गाहिरो गहिरो केही सुनियो, केही तपाईँकै मुखारबिन्दबाट केही अमृतमय बाणी सुनौ न।
हजुर के सुन्यो के एउटा त पनि बुझ्नु
त्यो होइन, यहाँ के के भयो, तनाव भयो, छेप्यास्ट्रै छोड्ने सम्भावना भन्ने बुझ्यौँ हामीले त्यतिखेर हो।
ए पुलिसहरूसँग
त्यस्तो पनि शून्य हो।
अलि बढी सामाजिक सञ्जाल त मोबाइल तातेर झन्डै फुटेको थियो भिडियो हेर्दा हेर्दा, त्यस्तो अवस्थासम्म पुग्यो।
पनि आयो, अनि शब्दहरू पनि त्यस्तै किसिमका शब्दहरू आए भन्ने पनि
के भएको त्यो दिन
यस्तो थियो।
आयो।
अब हजुरको मेरो अहिले कतिजनाको आज मसँग प्रत्यक्ष भेट हुँदैछ होइन, जब मलाई नदेख्दाखेरि
एक्चुअल? हजुर पुन्य गौतम तपाईँको भाइ हो, फेरि दाई
हो,
होइन के होइन यो फेरि मैले यसो भन्छु
पनि हुनसक्छ है, उमेरले गर्दा गरेको छ हजुर
पुण्यजी, तपाईँले चाहिँ केही समय अगाडि चाहिँ जेनी कुँवरले चाहिँ डिप्रेसनमा गएर के के भटभटाए भन्ने खालको कुरा गर्नुभएको थियो।
डिप्रेसन होइन यो, होइन
अहिले फेरि सहकार्य गर्दै हुनुहुन्छ, यो के को सङ्केत हो अलिकति बताइदिनु होला।
होइन सोध्नु
यो
सरी, एक्सट्रिमली सरी, क्षमा गर्नुहोला।
मैले नबुझेर होला जस्तो लाग्यो।
मैले होइन, म त्यो शब्दको जिम्मेवारी लिन्छु।
तपाईँले भन्नुभएको थियो होइन?
जेनीजीले मलाई अहिले बर्चोट भनेर रातो मुख लगाउनु भयो, नारी खैँचिनु भयो भने नि सरी भनेर झिनो स्वरमा भन्ने औकात राख्छु है म।
हजुर, कसलाई चाहिँ सरी भन्नुहुन्छ?
सुन्नुहोस्, मैले के भनेको भने उहाँले यदि अभिनय गरिरहेको हो भने महानायिका स्तरको अभिनय हो, उत्कृष्ट अभिनय हो, लाजवाब, आउटस्ट्यान्डिङ, माइन्ड ब्लोइङ।
दर्शकलाई भन्नुहुन्छ कि?
यस्तो अभिनय नेपालमा कसले गर्न सक्छ?
हो
सही हो,
कुनै नायिकाको औकात छ? कसको क्षमता छ भनेर मैले च्यालेन्ज गरेको हो एउटा कुरा।
हो।
दोस्रो कुरो हेर्नुहोस्, मलाई अहिले पनि याद हुन्छ after the New Opens America at the cross रोडको लेखक फ्रान्सिस फुकुयामाको। म सस्तो लोकप्रियताको लुतो कमाउँदिनँ, सुन्नुहोस्।
सिधा सिधा भनिदिनु न पुण्यजी। हजुर।
मैले भनेको के भने उहाँले एक्टिङ गरेको हो भने त्यो सुपर आउटस्ट्यान्डिङ, अहिलेसम्म नभएको एक्टिङ हो, कुनै नायिकाले पनि यो गर्न सक्दैन भनेर भनेको। र साँच्चै अब हल्ला त चलेको थियो, स्याल हुइया चलेको थियो, मेरो कानमा पनि कुनै कौवाले ठोक्काइदियो कि उहाँ डिप्रेसनमा हुनुहुन्छ। अब थम्बनेल टाइटल त्यस्तै आउँछ विभिन्न मिडियामा, त म के गरौँ? यदि त्यस्तो हो भने यो भाइ भने है, मैले दाई पनि हुन सक्छु नि फेरि। यो पुन्य गौतम लगायत हामी सबैले उहाँलाई रेस्क्यु गरेर उपचार गराउने छौँ पो भनेको त। कुरो सुर्ती बटारिए जस्तो कुरा
चलचित्र नचलेर चाहिँ
आज कस्तो पाउनुभयो तपाईँले?
नगर्नु न।
तपाईँहरू सहकार्य पनि भयो, भेटघाट पनि भयो, यो सङ्केत के हो?
अरू अरू पनि भन्नुभएको थियो अरे,
अब के पाउनुभयो? जेनीजी कस्तो अवस्थामा हुनुभएको रहेछ, खास के रहेछ यहाँको चाहिँ अवस्था चाहिँ?
नारद मुनि भन्दा चलाख पत्रकार हुनुहुन्छ, जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भने त सङ्केत के होला त?
सिधा सिधा बताइदिनु न पुन्य सर।
ल बताइदिनु त मलाई,
तपाईँले बताइदिनु पऱ्यो नि, तपाईँले भेट्नु भएको छ, हामी त आज फर्स्ट टाइम भेट्दैछौँ।
सङ्केत के हो?
हजुर।
ल अब कुरा दुहुनु भयो, ल सुन्नुहोस्, यो एकदम चाउचाउ अथवा चाउमिन गुजुल्टिए जस्तो कुरा नगरौँ है। कुरो के हो भने यसको सङ्केत भनेको उहाँले अब जीवनको एउटा नयाँ खालको गन्तव्य तय गर्ने सम्भावनाको रूपरेखा आज कोरियो। किनभने सशरीर भौतिक रूपमा जेनीजीलाई यो पुन्य गौतम भाइ, पुन्य गौतमले भविष्यमा भाइ टिका लगाउन सक्ने भाइ हो म, फेरि याद गर्नु होला, भाइ वा दाइजी हौँ। पुन्य गौतमले नभेटेको थियो, न उहाँ मेरो आमापट्टिको, न मामापट्टिको, न कुनै गोरु बेचेको साइनो छ त छैन नि त। तर यहाँ भेटेपछि हेर्नुहोस्, म जन्म पुनर्जन्म पूर्वजन्मको विश्वास गर्दिनँ, तर आध्यात्मिक मान्छेले के ठहराउलान् भने जन्म जन्मको दाजुबहिनी हो कि क्या हो यिनीहरू भनेर ठहराउन सक्ने आत्मीयता विकास हो कि भएन?
त्यो फिलिङ्स आयो
चर्काचर्कीको प्रतीक्षामा हुनुभएको तपाईँहरू कोही निराश पनि हुनुभयो होला। चर्काचर्की हुने सम्भावना अझै पनि होला कि भनेर कतैबाट माइक्रोस्कोप पनि लगाएको हुनसक्छ। तर पत्रकार मित्रहरू लगभग आज सम्भावना चर्काचर्की हुने टर्यो है
होइन? त्यो तपाईँले बुझ्नु भयो नि त उहाँलाई,
सर्यो भन्नाले
तपाईँलाई चाहिँ चलचित्र नचलेर चाहिँ तपाईँ डिप्रेसनमा जानुभएको भन्ने कुरा चाहिँ पुन्य सरले भन्नुभएको छ, के भन्नुहुन्छ?
नदेख्दाखेरि उहाँले भन्नुभयो के भयो त, हो कि पनि त उहाँको पनि त कुराहरू ठोके मेरो कानमा भन्ने उहाँले त म
बुझ्नु भएन होइन?
भनेकै हो। ल के गर्नु, पुलिस बोलाउनुहोस्, केरकार शाखाको हल्ला हो, तपाईँहरू पत्रकार हो, यति सम्मानित।
अनि ए पुलिस यहीँ बसेका छन् फेरि।
अरे बाप रे, खोइ हतकडी त छैन नि।
अलिकति एउटा मेरो जिज्ञासा छ, जस्तै जेनी दिदीले भन्नुभयो अब म साधु सन्त सबै घर गृहस्थी त्यागेर यहाँसम्म आएँ र म साधुसँग नै अब एउटा वैवाहिक जीवन र अब चाहिँ अगाडि बढ्छु भने यो गिरीपुरी भारती नाथ
पछि बिहा गर्छु।
सन्यासी।
योगी सन्यासीहरूमा यो परम्परा चाहिँ छैन अहिलेसम्म हेर्दाखेरि चाहिँ, तर उहाँ कसरी अगाडि बढ्दै हुन्छ, कसरी यो वैवाहिक जीवन सम्भव छ, त्यो कुरा अलिकति बताइदिनुहोस्।
उहाँ जेनी कुँवर जङ्गबहादुरले बोले,
होइन, मैले उहाँसँग यसको जवाब चाहिएको,
मलाई सोधेको बोल्यो बोल्यो।
जङ्गबहादुरले बोलेपछि बोल्यो बोल्यो, जेनी कुँवरले बोलेपछि नयाँ परम्परा हो।
उहाँले जवाब दिनु पर्यो। पुण्य गौतमको आधिकारिक जवाब होइन।
ल अब मिसकल गरे मैले
यहाँ सुन, मैले जोगी भन्दाखेरि म त्यहाँ पनि गृहस्थी र अनगृहस्थी हुन्छ क्या भाइ, बुझेन? मैले त त्यतिखेर भनेको त म गृहस्थी हो, पछि मैले बिहा गर्छु भने त मेरो लाइफको कुरा छ, कसैले जबरजस्ती होइन नि त। मैले अहिले पनि त आएर सेवा गरिरहेको छु त, म मागेर खाएको छैन नि त।
भन्नु हो, कुरो यस्तो छ घाँटी कुरो।
मैले जे सक्छु मैले त दिएर बसेको छु त। यहाँ पनि मैले जे गरेको छु मैले यहाँ त सबैको कल्याणको लागि बोलेको छु त। आफ्नो देशको परम्परा, भाषा, संस्कृति, मौलिकता होइन, अनि मेरो देशमा हुनु पर्यो, गुरुकुल हुन पर्यो।
ल हेर्नु,
हामीलाई बोल्न आउँदैन, त्यो खालि इङ्ग्लिसका पछाडि जान्छौँ, इङ्ग्लिस बोल्न नजाने भने त्यो घरको बेइज्जत भयो अरे होइन। यस्ता यस्ता छ। अनि कोटी हो भगवान्लाई चाहिने पाठ पूजा हरि कीर्तन होइन, यस्तो यस्तो हामी त गृहस्थीमा बसेर हो नि, त्यो गाँजा खाएर बसिराख्नेले गर्छ यस्ता काम।
हजुर, यो दुई थरीको हुन्छ साधु सन्यासी चाहिँ। अब जस्तै तपाईँले भन्नुभयो एक प्रकारको चाहिँ यो गृहस्थी हुन्छ, एउटा चाहिँ ओमकार उठाएर बिहान र बेलुकी भगवानको सामु भोग चढाएर ओमकार उठाएर त्यो साधु सन्त त्यो तपस्या गर्ने खालको हुन्छ।
मानव तपाईँ नै सन्यासमा गएर पत्रकार हुन फर्के जस्तो भयो है।
भनेपछि त्योभन्दा तपाईँ भिन्न खालको हुनुहुन्छ, यो तरिकाले बुझौँ।
त्यो आफ्नो आफ्नो एउटा कुरा बाबु, जस्तो हामीले पूजा गर्दाखेरि पनि कसैले 2 घन्टा लगाएर पूजा गर्छ भने कसैले 1 घन्टा पनि लाउँदैन, कसैले मनमै पूजा गर्छ भने कोही मन्दिर पुग्छ। यो आफ्नो आफ्नो सोच विचारको आफ्नो आफ्नो उयो मनको इच्छा हो। भगवान्ले यो भन्नु भएको छैन तिमीहरूले भएभरिको सामान मलाई ल्याएर यहाँ चढा भन्नुभएको छ, भएको छैन। तर म यो कुरा जसले चढाउँछ नि त्यसलाई म मान्दिनँ, किनभने यहाँ भोकले यहाँ छटपटिरहेको छ, तिमी गएर त्यो ढुङ्गालाई चढाएर यहाँ खानेलाई दियो भने त्यो बाँच्छ कि त्यो ढुङ्गालाई चढाएर ढुङ्गा बाँच्छ? ल भन।
लाख रुपियाँको प्रश्न।
त्यसो भने जेनी कुँवरको बिहा चाहिँ कहिलेसम्म होला त्यो अलिकति
अनि
होला नि, रामलालजी आउँछ आउँछ भनिरहेको
दर्शकहरूलाई बुझाइदिनु त।
यहाँ कोही पत्रकार मित्र मानव उहाँको प्रश्न सुन्दा त उहाँ पहिला साधु सन्यासी भएर फेरि पत्रकारितामा अवतरण गरे जस्तो भयो,
छु, कुनै जोगी होला गर्ला, समय आउँछ। त्यस्तै मलाई
पुण्यजी,
विलक्षण
सबै कुराको ज्ञान राख्नुपर्छ भन्ने मैले
पर्छ। अब यहाँ कोही पण्डितजी ज्योतिषी वरिपरि घुमेको भए पात्रो पल्टाएर साइज जुराएर कुण्डली हेरेर भन्नु होला नि त।
त्यसो भने तपाईँ
समय आउँछ नि त।
निम्तो आउला नि, सुपारी आउला, काड आउला, झ्याइ झ्याइ बाजा बज्ला, जन्ते बाख्रो खानु होला।
मैले अस्ति पनि सबलाई भनेको छु, एक दिन जो असत्यलाई कुराले लगिसकेपछि सत्य आइसकेपछि मङ्सिरको महिना अब बिहेको लगनी आयो अरे भनेर भनिरहेको छु कि त मङ्सिरमै पो हुने हो कि?
यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत बज्ला।
अब धेरैको।
मेरो एउटा गीतमा छ।
यो देशको सुप्रसिद्ध व्यक्तित्व मुकुन्दजीको पनि बिहा हुन बाँकी छ, मुकुन्दजी जेनीजीको बाँकी छ। किनभने म त कुरो चबाएर गर्दिनँ। हेर्नुहोस्, धेरै सुप्रसिद्ध व्यक्तित्वहरूको बिहा हुन बाँकी छ।
के जोडी जम्छ त्यसो भने?
प्रतीक्षाको फल मिठो हुन्छ, प्रतीक्षा गर्नु होला।
पुण्यजी तपाईँ लमी बनेर आउनु भएको हो त्यसो भने? यहाँ लमी बनेर आउनु भएको कि के हो खास?
मेरो श्रवण शक्ति अलिक कमजोर छ, दोहोऱ्याएर भन्नु त।
तपाईँ चाहिँ जेनी कुँवरको विवाहको लागि चाहिँ अलिकति सहयोग गर्नको लागि आउनुभएको हो र त्यस्तै गरी हाम्रो हुनुहुन्छ नि मुकुन्द
सहयोग गर्दिनँ भनेर कहिले भने मैले?
जन्ते बाख्रा खान्छु भनिरहनु भएको थियो पहिला पनि होइन?
भोर्रे खसी तपाईँको खोरमा छ होइन, इन्तजाम गर्नु।
छ।
आज दिदी बहिनीको दिदी भाइ बहिनी दाईको एउटा जस्तो मिलन भइरहेछ, भोलि जे पनि हुन सक्छ नि होइन?
होइन जस्तो मुकुन्दजीसँग हुने सम्भावना छ
म
जेनी दिदी, पुण्य दाइले भर्खरै भनेअनुसार मुकुन्द घिमिरे हुनुहुन्छ, उहाँसँग हुने के सम्भावना
हजुर
यो नजोड्नुहोस् है, मैले मुकुन्दजीसँग हुन्छ भने होइन नि, फेरि उहाँको पनि बाँकी छ भने।
हो?
मुकुन्दजी भने फेरि म चिन्दिनँ।
यो चाहिँ एउटा आठौँ आश्चर्य। मुकुन्दजी भनेको एकजना सामाजिक सञ्जालमा उहाँको भिडियो हेर्दा हेर्दै कहिलेकाहीँ मोबाइल तातेर फुट्छ, त्यति धेरै सुप्रसिद्ध उहाँ होइन, युट्युब स्टार हो उहाँ।
मैले चाहिँ हेर्दिनँ क्या, मेरो चाहिँ यस्तो हुन्छ, जसलाई मैले हेर्नु छ मेरो होइन,
हजुरलाई जब रिस उठ्छ, तनाव हुन्छ नि, त्यो भिडियो हेर्नुहोस्, रिफ्रेस,
म झन् रिस उठेर तनाव भएको मलाई।
पानी जिम्लिसकेको छ।